वडाको आफ्नै इतिहास रहेको पाइन्छ। पौराणिक कालमा यस हेटौडा क्षेत्रमा घना जङ्गल थियो। महाभारतकालीन ग्रन्थहरूमा लेखिए अनुरूप पाँच पाण्डवहरू लाक्षगृहबाट भागेर निस्किएपछि यस क्षेत्रमा बास बस्न आएका थिए। बास बस्ने क्रममा रात्रिको समयमा भीमसेनले आफ्ना भाइहरूलाई पहरा दिइरहेको थियो। यसै समयमा शिकार खोज्दै हिँडेकी राक्षस हिडिम्बाले भीमसेनलाई देखेपछि भीमसेनको रूपमा मोहित भई आफूलाई समर्पित गरिन्। तर हिडिम्बाका दाजु हिडम्बलाई यो कुरा मन परेन। यसै कुरालाई लिएर भीमसेन र हिडम्बको युद्ध भएपछि भीमसेनले हिडम्बको वध गरेको स्थानको रूपमा यस क्षेत्रलाई चिनिन्छ।
नमस्कार, म कार्यक्रम प्रस्तोता अस्मिता श्रेष्ठ र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ विनोद कुमार बानियाले। हामी अहिले हेटौडा उपमहानगरपालिकामा रहेको बुद्ध चोकमा छौँ। आज हामी तपाईहरूलाई हेटौडा उपमहानगरपालिका वडा नम्बर 10 को विकासका गतिविधिहरूबारे भिडियो रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ।
हेटौँडाको मुख्य चोक बुद्ध चोकबाट दक्षिण पश्चिम क्षेत्रमा रहेको 10 नम्बर ओडाको पूर्वतर्फ 4 नम्बर ओडा पर्दछ भने उत्तर दिशातर्फ ओडा नम्बर 1 पर्दछ। यी ओडाहरूलाई पूर्व पश्चिम राजमार्गले छुट्याएको छ। यसैगरी ओडाको पश्चिम सिमानामा राप्ती खोला र दक्षिण दिशामा कर्रा खोला रहेको छ। बागमती प्रदेशको संसद भवन, सामाजिक विकास मन्त्रालय, प्रदेश प्रमुखको कार्यालय, the timber corporation, आँखा अस्पताल, वन विज्ञान अध्ययन संस्थान जस्ता महत्त्वपूर्ण कार्यालयहरू यसै ओडाभित्र पर्दछन्। यस ओडाको धार्मिक, सांस्कृतिक तथा पर्यटनको हिसाबले भन्नुपर्दा यहाँ देशकै चर्चित शक्तिपीठहरू मध्येको भुटानदेवी मन्दिर धार्मिक पर्यटनको आकर्षणको केन्द्र बनेको छ। यसैगरी यस ओडामा रहेका गोरक्षेश्वर महादेवको मन्दिर, भीमसेन स्थान, भीमकाय शिवको प्रतिमा र हनुमानको मूर्ति, राम मन्दिर तथा बौद्ध गुम्बा र चर्चले धार्मिक क्षेत्रहरूको प्रतिनिधित्व गरेको छ। साथै मकवानपुर जिल्लाको चिनारीको रूपमा रहेको विशाल ठेकी स्तम्भ र निर्माणाधीन टोनी हेगन पार्कलाई यस ओडाको पर्यटकीय गन्तव्यको रूपमा लिन सकिन्छ।
सर्वप्रथम यस वडाका विकासका गतिविधिहरूबारे यसै वडाका स्थानीयवासीहरूको प्रतिक्रिया हेरौँ।
फेरि जति पनि अब गर्नुभएको छ, अहिले यहाँको वडा अध्यक्षहरूले चाहिँ के गर्नुभएको छ, धेरै जस्तो मठ मन्दिरमा गर्नुभएको छ है। जस्तो अब कर्राको स्तूपाहरूमा गर्नुभएको छ र हाम्रो भुटिनेमा पनि गर्नुभएको छ। हाम्रो वडा अध्यक्षहरूले चाहिँ त्यस्तो मन्दिर मठ मन्दिरमा चाहिँ भुटिने मन्दिरमा चाहिँ गर्नुभएको छ। हामी पनि अब मन्दिरको व्यवस्थापन नै हो हामी होइन, यी मन्दिरको, र त्यसमा पनि सहयोग छ नगरपालिकाबाट र हाम्रो वडा अध्यक्षहरूबाट चाहिँ सहयोग दिनुभएको छ।
नभएको होइन, भएको चाहिँ हो, तर भने जस्तो सोचे जस्तो त विकास चाहिँ भएको जस्तो मलाई लाग्दैन।
जुन 20 वर्षसम्म जनप्रतिनिधि विहीन थियो, 20 वर्षको जनप्रतिनिधि विहीनको काम चाहिँ अहिले यो 4 वर्षमा गरेको छ। हेटौँडा नगरपालिका वडा नम्बर 10 को बस पार्कमा अहिले सम्पन्न भइसक्यो एउटा ठेकी, खानेपानी ठेकी एउटा देख्ने विकास भएको छ। बाटो स्ल्याब ढलान भुटानदेवी, कर्रा, निहुरिनी, आनन्द टोल, बस पार्क एरियामा नि धेरै काम भएको छ यो 4 वर्षमा।
हामी यो भन्छौँ कि अहिलेको वडा सदस्यज्यू अथवा अध्यक्षलाई सम्पूर्णले धेरै काम गर्नुभएको छ, राम्रो छ। अब आउने दिनमा पनि हाम्रो एउटै चाहिँ अपेक्षा छ, उहाँहरूले यो हाम्रो अधुरो भइरहेको जुन लाल पूर्जाको सन्दर्भ छ त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो पुरा गरिदिनु होला।
अब परिवर्तन त अवश्य भएको छ हैन। अब कतिले प्रत्यक्ष रूपमा त्यो परिवर्तन देख्नु भएको छ भने कति कुरा अप्रत्यक्ष रूपमा पनि भइरहेछ। 72 सालको के अरे 74 सालको चुनाव भएपछि हजुरको अब यही कोभिड-19ले गर्दाखेरि अप्रत्यक्ष रूपमा चाहिँ वडाले गर्नुपर्ने गरेका कुराहरू चाहिँ कतिको घरमा चुलो बलेको छैन। जनप्रतिनिधिहरूले आफ्नो पैसा बगलीबाट पैसा निकालेर पनि हामीले टोल विकास संस्थाबाट सहयोग माग्दाखेरि उहाँहरूले ल न फलानाको घरमा चुलै बलेन के गर्ने होला भन्दाखेरि जनप्रतिनिधिहरूले आफ्नो बगलीबाट पैसा निकालेर पनि गर्नुभएको छ।
विगतमा त्यो बेलामा जनप्रतिनिधि नहुँदाखेरि जम्मा 25 लाखको सिलिङ हुन्थ्यो, 25 लाख कहाँ कहाँ गर्ने त्यो उनै हुँदैन थियो, धन्न त्यो बेला पनि चलेको थियो भने अहिले त जब स्थानीय निकायको चुनाव भएर जनप्रतिनिधि आइसकेपछि जुन जनप्रतिनिधिले गर्नुपर्ने सिंहदरबार काम वडाबाट भने जस्तै वडामा धेरै कामहरू भएका छन्। 1 करोड 50 लाख त्यति ठुलो बजेट नहुँदा पनि एउटा घरको बिएस हाल्न नै लगभग 1 करोड रुपियाँ खर्च हुने अवस्थामा पनि वडाभर 1 करोड 50 लाख काम गर्नु पर्दाखेरि पनि काम स्तरीय र जनताले अनुभव गर्ने किसिमको काम भएको छ।
केही न केही नयाँ अनुभूति हामीले पाएकै छौँ। विकास निर्माणका कुराहरू जस्तै उहाँहरूको अहिलेको हाम्रै यही अगाडिको मेरो घर अगाडिको यहाँ अत्यन्त पानी जमेर बस्न नसक्ने अवस्था थियो। यही स्थानीय सरकारले यसमा बजेट हालेर हामी यहीँको टोलवासी मिलेर एउटा सडक यहाँ बनायौँ। लगायत अरू विभिन्न ठाउँमा यस 10 नम्बर वडाबाट विभिन्न ठाउँमा 5 वर्षभित्रमा 5 वर्ष, यो 5 वर्ष उहाँहरूको लगभग लगभग अब 2 3 4 महिना 5 महिना जति बाँकी छ। त्यो बिचमा उहाँहरूलाई जनताका मागहरूको बारेमा र धेरै जसो सम्बोधन भएको चाहिँ मैले देखेको छु।
10 नम्बर वडामा धेरै नै परिवर्तन पाइएको छ। जस्तो अब पहिला त हुन त म जनप्रतिनिधिहरूको निर्वाचित भएर आउनु र म टोल विकास संस्थाको पहिला उपाध्यक्ष थिएँ, पछि अध्यक्ष भएँ। अध्यक्ष भएर आइसकेपछि उहाँहरू पनि निर्वाचित भएर आउनुभयो र उहाँहरू आइसकेपछि धेरै नै हामीले साथ सहयोग चाहिँ पायौँ र हाम्रो विकास निर्माण 10 नम्बर वडामा चाहिँ धेरै नै विकास निर्माणका कामहरू भए। जस्तो हाम्रै यो भुटनदेवी रोडमा पनि चाहिँ तपाईँको गल्ली गल्लीमा चाहिँ बाटोहरू स्ल्याब थिएन, स्ल्याब ढलान निर्माण कार्य भयो। र अनि अब यो भुटनदेवी मन्दिर जाने सडक निर्माणको क्रममा चाहिँ उपभोक्ता समिति मार्फत हामीले नै यो पेटीहरू निर्माण गऱ्यौँ, उहाँहरूको साथ र सहयोग पाएर जनप्रतिनिधिको होइन, जनप्रतिनिधिमा पनि अझ विशेष गरेर हाम्रो 10 नम्बर वडाको हाम्रो भुटनदेवीको चाहिँ वडा सदस्य धर्मजी हुनुहुन्छ, धर्मजीको र किताब सिंह लामाजी अध्यक्षज्यू पनि उहाँ पनि प्रेरणाको स्रोत हुनुहुन्छ। उहाँहरू दुईजनाको प्रेरणाले गर्दाखेरि चाहिँ हामीले साथ सहयोग पनि पायौँ र उहाँहरूले हामीलाई एक्टिभ पनि गराउनु भयो र हामीले उहाँहरूले चाहिँ उहाँहरूको साथ सहयोगबाट चाहिँ विकास निर्माणका कामहरू अहिले पनि भइरहेछ। जस्तो अहिले ढलाइको कामहरू भइरहेछ, सुरु भएको छ यो ढलाइको बाटो। र जे होस् जननिर्वाचित हाम्रो 10 नम्बर वडाको जननिर्वाचितमा चाहिँ 5जना सदस्यहरू 101 हुनुहुन्छ। उहाँहरू सबैको साथ सहयोग विकास निर्माणको काममा चाहिँ पूर्ण रूपले पाइएको छ।
हाम्रो यो 10 नम्बर वडामा क्षेत्रफलको हिसाबमा पनि धेरै सानो र पहिले अति नै खाल्टोखुल्टी भएर मान्छे हिँड्नु नसक्ने, जताततै खाल्टोखुल्टी भएर कति एक्सिडेन्ट हुने, कतिजना चाहिँ अस्पताल भर्ना गर्ने स्थिति, कतिजना यसमा घटनाहरू धेरै भएको र टिसेनभित्र अहिले चाहिँ टिसेन भन्ने नामै मेटिसकेको छ। टिसेन क्षेत्रभित्रमा घनाबस्ती भएको, त्यो घनाबस्ती भएको ठाउँमा पनि सबै ढल कङ्क्रिट भइसकेको छ।
अब पहिलाको र अहिलेमा धेरै आकाश पातालकै एकदम अन्तर छ। अब पहिले चाहिँ अब जुन जनताले पाउनुपर्ने सुविधाहरू चाहिँ अलिकति वञ्चितै थियो, अलि पाउनलाई अलिकति गाह्रै थियो। अहिले चाहिँ यति सजिलो भएको छ कि सर्वसाधारणहरूको लागि जे काम पनि गर्दाखेरि अहिले वडाले अब सम्पूर्ण काम चाहिँ अधिकार त्यहाँ भएकोले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ छिटोभन्दा छिटो काम चाहिँ त्यहाँबाट चाहिँ हामीलाई सेवा प्राप्त भएको छ। हामीले काम गर्न पनि हामीलाई धेरै नै सजिलो भएको छ। त्यस कारणले अहिले पहिलेको हेरेरमा धेरै आकाश र पातालको धेरै फरक भएको छ। अहिले धेरै नै सहज भएको छ अहिले सर्वसाधारणहरूलाई चाहिँ।
जस्तो यो 10 नम्बर वार्डमा हाम्रो यो टोनी हेगन पार्क बन्दैछ, त्यो राम्रो काम हो। जस्तो अब यसै उसमा हेटाैंडा उपमहानगरपालिकाभित्र खानेपानी दुईटा बोरिङ भयो। यो बोरिङबाट सबै हेटाैंडा उपमहानगरपालिकाको बासिन्दाहरूलाई स्वच्छ खानायुक्त पानीहरू सप्लाई भइरहेछ, त्यो पनि राम्रो कुरो भयो। जस्तो यहाँ बस टर्मिनल बन्दैछ र अरू कार्यहरू पनि हुँदैछ। र यो विशेष गरेर म यो टिसिएन क्षेत्रमा भएको नाताले यो 5वटा सडकहरूमध्येमा एउटा सडकमा मात्रै पक्की सडक थियो र अरू कच्ची ग्राभल मात्रै थियो र ढल थिएन। ढल निर्माण भयो, स्ल्याब ढलानहरू भयो, पक्की सडकहरू बन्यो र अब सडक पेटीहरू बनाउने कामहरू गर्ने योजनामा हामी छौँ।
यी त भए हेटौडा उपमहानगरपालिका वडा नम्बर 10 को समग्र विकास गतिविधिका कुराहरू। अब हामी हेटौडा 10 मा स्वास्थ्य सम्बन्धी के कस्ता विकास भएका छन् त्यो कुरा बुझौँ है त। फेरि हेटौडा वडा नम्बर 10 कै सरकारवालाहरूसँगको कुराकानी।
उहाँहरूले धेरै यस वडामा धेरै राम्रा विकास निर्माण कामदेखि लिएर स्वास्थ्यको लागि अन्य जनचेतनाको लागि धेरै 10 नम्बर वडाको चाहिँ टोल टोलको आवश्यक कामहरू गर्नुभएको छ।
यसै वडाभित्र कतिजना गर्भवती छन्, कतिजना सानो बच्चा छन् भनेर हामीले त्यसको लेखाजोखा राख्छौँ र ती गर्भवतीहरूलाई हरेक महिनाको 9 गते यहाँ गर्भवती टेस्ट हुन्छ, हाम्रो स्वास्थ्य केन्द्रमा आउनुहोस् भनेर उनीहरूलाई जानकारी गराउँछौँ। कतिपय महिला दिदीबहिनीको घरमा जाँदाखेरि तपाईँहरूलाई के भयो, के चासो हाम्रो गर्भवतीको भनेर भन्नुहुन्छ। उहाँहरूलाई हामी नरिसाइकन सम्झाएर तपाईँहरूको यस्तो यस्तो कारणले चाहिँ हामी भन्न आएको हो, तपाईँहरूलाई जचाउनु पर्ने हुन्छ। अहिलेको अवस्थामा कतिले विकलाङ्ग बच्चा जन्माएका छन्, कतिलाई नराम्रो हुन्छ, त्यस कारणले हरेक महिनामा वडामा गएर टेस्ट गराउनुपर्छ भनेर तपाईँलाई भन्न आएको भन्दाखेरि उहाँहरू खुसी हुनुहुन्छ र आएर जचाउनुहुन्छ। र कति अब जस्तै दुईवटा बच्चा एउटा बच्चा भइसकेको छ त कति वर्षको ग्यापमा चाहिँ बच्चा जन्माउनुपर्छ भनेर उहाँहरूलाई हामी घर घरमा अस्थायी साधन पनि दिने गरेका छौँ। र हामीले लाज नमानिकन पुरुष दाजुभाइहरूलाई पनि तपाईँहरूले यस्तो युज गर्नुपर्छ भनेर हामी सम्झाउँछौँ र उहाँहरूलाई हामीले त्यस सिकाउँदै आइरहेका छौँ। र उहाँहरूको आमा बुवालाई पनि के छ समस्या भनेर अहिले चाहिँ हामीलाई स्वास्थ्य केन्द्रबाट खोकीको अब यो दम छ भने दमको औषधि पनि हाम्रो स्वास्थ्य केन्द्रमा पाइन्छ है बाआमा भनेर उहाँहरूलाई हामीले जानकारी गराउँछौँ।
यो भनेको एउटा हेल्थ पोस्ट जस्तै हो होइन। हेल्थ पोस्टमा जुन जुन सेवा दिन्छ हामीले यहाँ वडा स्तरीय पनि त्यस्तै सेवा हो, जसमा अब प्रमुख के अरे खोप सेवालाई त अहिलेको कोभिड-19ले गर्दाखेरि प्रमुख जस्तै बनाएको छ होइन। कोभिड-19को सेवा पनि प्रमुख भइरहेको छ अहिले। त्यसमा साथमा बच्चाहरूको लागि नियमित खोप सेवा, अनि गर्भवती आमाहरूको लागि गर्भवती जाँच सेवा, अनि अब दैनिक रूपमा चाहिँ हाम्रो ओपिडी सेवा पनि हुन्छ। त्यसमा चाहिँ हामीले निःशुल्क औषधि वितरणहरू गरिरहेका छौँ होइन।
यसैगरी हामीले 10 नम्बर वडाको शिक्षा तथा पर्यटन प्रवर्धनमा विकासका गतिविधिहरू के के भएका छन्, कहाँ कहाँ छन् भनेर सोधेका थियौँ। फेरि जनता जनार्दन।
र खास गरी यो 10 नम्बर वडामा धेरै सरकारी विद्यालय पनि यो एउटा मात्रै हो र एउटा संस्कृत विद्यालय गोरक्षेश्वरमा छ, नत्र यो एउटा मात्रै सरकारी विद्यालय भएर नगरपालिकाको 10 नम्बर वडाले यस विद्यालयलाई भौतिक रूपमा, आर्थिक रूपमा र मानवीय रूपमा नै उहाँहरूले सक्दो सहयोग चाहिँ विद्यालयलाई पुर्याउँदै आउनुभएको छ र जनप्रतिनिधि हुँदा विद्यालय सञ्चालनमा धेरै सहयोग र सुविधा पुगेको चाहिँ मैले महसुस गरेको छु।
यो मूलत यो विद्यालय संस्कृत भाषाको जगेर्ना गर्ने भन्ने पुनित लक्ष्यका साथ 2057 सालमा स्थापना भएको हो। त्यसमा पनि अहिले जनप्रतिनिधि आइसकेपछि त यो हामीलाई त धेरै नै हेर्नुभएको छ। खास कुरो चाहिँ कस्तो भने यो अहिले रिसेन्टली हामीले यो छात्रावास बनायौँ, यो सामाजिक विकास मन्त्रालयको अनुदानमा बनाएको हो 25 लाख रुपियाँमा। त्यसमा चाहिँ फाउन्डेसनको लागि चाहिँ पहिल्यै वडाबाट पैसा आएको, त्यही पैसाको आधारमा चाहिँ बेस बनाएर हामीले यो बनायौँ र अहिले 20-25 जना विद्यार्थीहरू अट्ने छात्रावास, नत्र हामीले गोरक्षेश्वरसँग चाहिँ घर मागेर त्यो एउटा घरमा चाहिँ हामीले छात्रावासको रूपमा चलाइरहेको थियौँ र त्यहाँ धेरै समस्याहरू थिए। अहिले यहाँ आफ्नै छात्रावासमा आएको छौँ र त्यसको चाहिँ बेस भनेको चाहिँ वडाले गर्दाखेरि भएको, वडाको थ्रुबाट भनौँ नगरपालिकाको पैसा आएर भएको।
त्यो अहिले स्थानीय तह आइसकेपछि हामीले चाहिँ सहज चाहिँ महसुस गरेका छौँ, किनभने यो चिज आवश्यकता हो भन्ने कुरा हामीले चाहिँ गएर स्थानीय तहमा राख्छौँ। स्थानीय तहले आफूले सक्ने क्षेत्रमा अब मैले भनिहालेँ, किताब सिं लामा हाम्रो 10 नम्बर वडाको वडा अध्यक्ष हुनुहुन्छ, उहाँलाई चाहिँ निकटमा सहयोग गर्ने हाम्रो 10 नम्बर वडाकै धर्म बस्नेत सदस्य हुनुहुन्छ। लगायत अरू सारा टिमले पनि हामीलाई चाहिँ नि होइन यो मन्दिर भनेको एउटा चाहिँ नि 100 वर्षको इतिहास बोकेको मन्दिर हो, यसमा हामीले सहयोग गर्नुपर्छ र भक्तजनहरूको पनि पुरा आस्था र विश्वासको केन्द्रबिन्दु हो, यसमा हामीले कन्जुसाइ गर्नु हुँदैन भनेर हामीले सहयोग पाएका छौँ। अब भर्खरै मात्र स्थानीय तहको कुरा गर्नुपर्दाखेरि हाम्रो अब आगामी 5-7 महिनाभित्रमा स्थानीय चुनाव हुँदैछ। त्यसै क्रममा मैले चाहिँ हेटौँडा नगरपालिकाका महानगर उपमहानगरपालिकाका मेयरज्यूसँग कुरा गरेको थिएँ। तपाईँको कार्यकालमा जुन सहयोग गर्नुभयो इतिहासमा कायम त भइ नै हाल्छ, र साथसाथै मन्दिरको एउटा चाहिँ नि छानामा नसके पनि गजुरमा एउटा सुनको लेपन गरिदिनु पर्यो कि इतिहासमा कायम होस् भनेर भन्दाखेरि उहाँ प्रतिबद्धता भएर हामी प्रक्रियामा गएका छौँ। हामी आगामी दसैँसम्ममा मन्दिरको गजुरलाई स्वर्ण पालिस गरेर एउटा चाहिँ आकर्षक केन्द्रबिन्दु बनाउने हामी उमा गइरहेका छौँ।
र यो यहाँको सबैको अन्तिम गन्तव्य भनौँ न, हामी मरिसकेपछि जलाउने ठाउँको रूपमा विकास हुँदै आएको थियो। तर अलि व्यवस्थित रूपमा यो मुख्य शिव मन्दिर स्थापना भयो गोरक्षेश्वर, त्यसबाट नामबाट हुनु गयो। अनि त्यही अन्तर्गत हामीले गोरक्षेश्वर क्षेत्र विकास समिति भनेर जिल्ला प्रशासनमा दर्ता गऱ्यौँ। 2.2 हेक्टरको गोरक्षेश्वर धार्मिक वन भनेर अहिले दर्ता पनि गरेका छौँ। र विभिन्न यो लामो समय पश्चात यो विभिन्न पञ्च देवताहरूको मन्दिर र थप अहिले 64 शिवलिङ्ग, सरस्वती मन्दिरहरूको विकास क्रममा छ। विभिन्न हामीले धार्मिक धर्मशालाहरू बनाएका छौँ। अहिले क्रियापुत्रीहरूको लागि बेग्लै अर्को बस्न मिल्ने घरहरू बन्दैछ। र अहिले बिचमाबाट हामीले अहिले दाउरा बेच्ने यो जलाउन आउनेहरूको लागि सहज होस् भनेर त्यो पनि काम गरिरहेका छौँ। र यो धार्मिक महत्त्वको हिसाबले चाहिँ सम्पूर्ण हेटौँडावासीहरूको अथवा यो बजार क्षेत्रको चाहिँ एउटा अन्तिम आउने पर्ने ठाउँ र यो गोरक्षेश्वर क्षेत्र चाहिँ यो नदीको किनार यहीँ स्नान गरेर दर्शन गर्न पाउने हिसाबले महत्त्वपूर्ण छ।
म चाहिँ खास गरी के भन्न चाहन्छु भने विकास चाहिँ अहिले यो 5 वर्षमा जबदेखि यो जनप्रतिनिधिहरू चुनाव भएर आउनुभयो त्यसपछि पूर्वाधारको विकासहरू चाहिँ धेरै भयो होइन। अनि बाहिरी विकास भनौँ न, बाहिरी विकासको कार्यहरू चाहिँ धेरै भयो, तर भित्री विकास भन्नाले आध्यात्मिक विकासको कार्यहरू चाहिँ भएन जस्तो मैले लाग्यो। अनि म चाहिँ एउटा आध्यात्मिक बाटोमा हिँडेको भएर म के भन्न चाहन्छु भने आधारभूत मात्रै विकास भएर पनि मान्छेको जीवनस्तर चाहिँ उठ्नु सक्दैन। मलाई लाग्छ कि मान्छेको भित्री विकास पनि हुनुपर्छ, आध्यात्मिक विकास पनि हुनुपर्छ। अनि यसको लागि त बाहिरी विकास होइन कि भित्री विकास हुनुपर्यो, उनीहरूको भावनाको विकास हुनुपर्यो भनेर चाहिँ हामीले एउटा कार्यक्रम सञ्चालन गर्न चाहेको थियो, तर गरेको पनि थियो, तर त्यो सफल हुन सकेको छैन। यो कार्यक्रमहरू पनि सफल होस् भनेर अहिले हामीले धेरै अगाडि कदमहरू पनि चालेको छ। यो चाहिँ सरकारले नहेर्दो रहेछ, स्थानीय तहले पनि हामीले भन्नु नजानेको हो कि अथवा हाम्रो एउटा भाषाको कमीले गर्दाखेरि हो कि हाम्रो एउटा नेतृत्व गर्नेको कमीले गर्दाखेरि हो कि हामीले यो कार्यमा एकदमै हामी पछाडि छौँ। त्यही भएर म चाहिँ फेरि एकचोटि के भन्न चाहन्छु भने बाहिरी विकास मात्र नभएर भित्री विकासको पनि काम गरोस् यो ओडाले भन्न चाहन्छु। धन्यवाद।
अहिलेसम्म हेर्नुभयो हेटौडा 10 का जनता के भन्छन्। अब हेटौडा 10 का जनप्रतिनिधिहरू के भन्नुहुन्छ त्यो पनि सुनौ अनि हेरौँ है त।
हामीले यहाँ 2074 सालमा आदेखिबाट हामी जुन 5जना हामी साथीहरू आयौँ, हाम्रो आएर हामी सबैजना मिलेर हाम्रो कामको हामीले बाँडफाँड गऱ्यौँ। बाँडफाँड गर्दाखेरि पूर्वाधार काम विकासको काम चाहिँ हाम्रो 2जना सदस्य दाईहरू हुनुहुन्छ। अनि सामाजिक विकासको काम चाहिँ हामी 2जना दिदीबहिनीहरूले लिएको छौँ। सामाजिक विकासमा हामी धेरै दिदीबहिनीहरूलाई तालिमहरू दियौँ, जस्तो हामीले जुत्ता तालिम दिएँ, अनि हामीले सिलाइ कटाइ दियौँ होइन। उहाँहरूलाई कति दिदीबहिनीहरूले प्राय दिदीबहिनीहरूले सिलाइ र के अरे ब्युटी पार्लर सिक्नु भएको थियो, उहाँहरूलाई हामीले चाहिँ सिलाइ र ब्युटी पार्लरको सामग्रीहरू उपलब्ध गराएँ। एउटा बहिनी त भाँडा पसल गर्नुहुन्छ, उहाँको जे होस् ढकतराजु भएन, हामीलाई सानो ढकतराजु भयो दिदी, मैले चाहिँ अलिकति जोख्न पनि पाइनँ भन्न थाल्नुभयो। ल ठिक छ, हामीले त्यो पनि उपलब्ध गराउँछौँ भनेर उहाँलाई पनि त्यो 7 दिनको तालिममा हामीले उहाँलाई बोलाएर उहाँलाई तालिम दिएँ, उहाँहरूलाई त्यो पनि हामीले उपलब्ध गरायौँ। अहिले हामीले उहाँहरूबाट भेटघाट गर्दा जाँदा पनि उहाँहरूले चाहिँ हामीलाई तपाईँले दिएको कामहरू सामानहरूले धेरै हामीलाई राहत पाएको छौँ। हामी जे होस् अहिले घरमा बसेर यति चाहिँ हामीले गरिरहेको छौँ भन्दाखेरि अलिक खुसी लागेको हुन्छ, किनकि उहाँहरूले हामीले तालिम मात्रै दिएर त भएन, हामीले यो सामग्रीहरूलाई उहाँहरूलाई दिँदाखेरि उहाँहरूले यति खुसी भएको छ, दुई पैसा उहाँहरूले आफ्नो बच्चाको लागि कमाउनु भएको छ भने हामीलाई पनि गर्व लागेको छ।
जे जति अहिले हामीलाई बजेटहरू प्राप्त भएका छन् नगरपालिका त्यसरी प्रदेश सरकारबाट, त्यसको चाहिँ हामीले भरपुर उपयोग गरेका छौँ र कुनै पनि बजेटहरू हामीले चाहिँ यसलाई मिस गरेका छैनौँ या फिर्ता गएको छैन। हामीले सम्पूर्ण कामहरू सम्पन्न गरेका छौँ। एकदम एकदम हामीले अब धार्मिक कार्यक्रमहरू नै हामीले चाहिँ हाम्रो यहाँका वडाभित्र भएका मठ मन्दिरहरूमा पुर्याउनु पर्ने सेवाहरू, त्यहाँ गर्नुपर्ने सहयोगहरू हामीले हरेक आर्थिक वर्षमा त्यसलाई वडाबाट बजेट विनियोजन गरेर नै हामीले चाहिँ त्यहाँ पुर्याइराखेका छौँ। हामीले अन्य सामाजिक क्रियाकलापमा पनि हामीले आफ्नो वडाभित्र रहेका हरेक युवाहरूलाई युवा लक्षित कार्यक्रम, त्यसै गरी ज्येष्ठ नागरिक लक्षित कार्यक्रम, महिला लक्षित कार्यक्रम, दलित लक्षित कार्यक्रम लगायतका कार्यक्रमहरू पनि हामीले सफलतापूर्वक गरेका छौँ। त्यस्तै कोभिड भइसकेका नागरिकहरूको स्वास्थ्यलाई ध्यान दिँदै हामीले आइसोलेसन पठाउनु पर्ने या उहाँहरूलाई कहीँ अन्त रिफर गर्नुपर्ने त्यस्ता कुराहरूमा पनि हामीले चाहिँ एकदमै बढीभन्दा बढी खटेको हामीलाई अनुभव भइरहेको छ। अहिले युवाहरूलाई चाहिँ हामीले त्यस्तो महत्त्वपूर्ण चाहिँ कार्यक्रमहरू दिन नसकेको नै हो, हामीले स्वीकार्नुपर्छ। यद्यपि खेलकुद क्षेत्रमा हामीले धेरै प्रयत्न गरेका छौँ। विभिन्न टोलहरूमा युवा क्लबहरू गठन गर्नेदेखि लिएर एउटा चाहिँ मदन भण्डारी स्पोर्ट्स एकाडेमी वडा स्तरीय कमिटी पनि हामीले गठन गरेर चलायमान बनाएका छौँ। त्यस्तै हाम्रो 10 नम्बर वडाले दुईटा अहिले 74देखि दुईटा मेयर कप भयो। त्यो मेयर कपमा दुईटै मेयर कपमा हामीले प्रथम स्थान हासिल गर्न सफल भएका छौँ। यो वडामा अत्याधिक सवारी चाप हुने वडाभित्र नै पर्छ, किनकि यहाँ बस पार्क क्षेत्र पनि यही वडामा भएको कारण र यसमा बाइपास सडक यहीँ जोडिएको छ, मेन रोड पनि यही 10 नम्बर वडाभित्र पर्छ। पहिला हामीले त्यही आएकै 74-75 हामीले पहिलो त्यहाँ हामीले व्यापक रूपमा नगर सँग सहकार्य गरेर हामीले त्यो सडक निर्माण गर्दै गयौँ। त्यसपछि हामीले रुद्रपथ त्यस्तै एउटा चाहिँ जीर्ण अवस्थामा रहेको सडक थियो। यद्यपि त्यो असाध्यै चाहिँ भिडभाड हुने सडक थियो, भुटनदेवी मन्दिर जाने र विद्यालयहरू जाने सडक, त्यसमा पनि हामीले चाहिँ त्यसलाई पनि निर्माण सम्पन्न गऱ्यौँ। त्यस्तै कर्रामा धेरै ठाउँहरू, कर्रा क्षेत्रमा धेरै स्ल्याब ढलानहरू गरियो। भुटनदेवी क्षेत्रको पनि धेरै भित्री सडकहरू सबै कच्ची अवस्थामा थिए, सबै पक्का, लगभग हामीले सबै सम्पूर्ण पक्का गरिसकेको अवस्था छ। त्यस्तै हामीले एउटा चाहिँ न्युरेनी जाने सडक नयाँ नयाँ सडक खोलेका छौँ, जुन त्यहाँको चाहिँ 200 घरभन्दा बढीका बासिन्दाहरूलाई एकदमै प्रत्यक्ष लाभान्वित भएका छन् त्यो सडकले। त्यसै गरी हामीले चाहिँ यो आनन्द टोलमा सडक फराकिलो गऱ्यौँ। त्यहाँ चाहिँ हामीले एक एक मिटर सडक थपेर दायाँ बायाँ थपेर त्यसलाई चौडा र त्यो भित्र ढल, अन्डरग्राउन्ड ढल, जुन बाहिरबाट हेर्दाखेरि ढल छैन भन्ने बुझिन्छ, तर ढलको पनि त्यसले आफ्नो गरिरहेछ। त्यस्तै अहिले टिसिएन रोड पनि निर्माण कार्यको चरणमा छ, हुँदैछ। त्यस्तै गरेर हामीले चाहिँ यो नेत्रज्योति आँखा हस्पिटल जाने सडक 8 मिटर चौडा सडक स्ल्याब ढलान सम्पन्न गरेका छौँ। हामीले नयाँ योजनाहरू, ठुल्ठुला योजनाहरू, दीर्घकालीन योजनाहरू जुन वडामा व्यापक रूपमा चाहिँ एउटा चाहिँ 10 नम्बर वडा भनेर चिनिने खालका योजनाहरू चाहिँ हामीले पस्कन सकेका छैनौँ। त्यस्तो योजनाहरू हुनुपर्छ। कर्रा क्षेत्रमा बाढी कहिलेकाहीँ बाढी पसेर त्यहाँ डुबान पनि हुने गर्छ। त्यो कर्रा क्षेत्रलाई चाहिँ एउटा राम्रो खालको करिडोर बनाएर त्यसलाई ड्याम निर्माण गरेर ड्यामको माथि चाहिँ बाटो निर्माण गरेर बगैँचाहरू निर्माण गरेर यसलाई चाहिँ एकदम हरियाली पूर्ण वातावरण सृजना गरेर आकर्षक बनाउने योजनाहरू हुन्छन्। त्यस्ता योजनाहरू छ। त्यसै गरी राप्ती नदीलाई 10 नम्बरतर्फ भएको बगरलाई हामीले तटबन्ध गरेर त्यहाँ चाहिँ व्यवस्थित गर्न सक्यौँ भने त्यहाँ हजारौँ बिघा जमिनहरू, सरकारी जमिनहरू निस्किन्छन्।
आँखा हस्पिटल रोड दोस्रोमा त्यो काम भयो। एकदम जनताले पनि रुचाउनु भयो, खुसी हुनुभयो त्यो सुरुमै। त्यसपछि आएर हाम्रो यो निरन्तरता चाहिँ कहीँ पनि हामी ब्रेक नलाइकन एकदम अहोरात्रि भनौँ न, हामी सुरुदेखि नै विकास निर्माणको कामदेखि लिएर स्वास्थ्य, शिक्षा, महिला, बालबालिका, ज्येष्ठ नागरिक यसरी सम्पूर्णलाई समेटेर हामीले आफ्नो कार्यहरू अगाडि बढाइरहेछौँ। बाइपास रोड अस्तव्यस्त थियो, धुलो उडेको बाटो थियो, यहाँ सबै ठाउँ धेरैजसो नै अस्तव्यस्त नै थियो। त्यो बाइपास रोड राम मन्दिरदेखिको यो सानो भुटान देवीसम्म अथवा यो कर कार्यालय बस पार्कसम्मको ढलाई रोड निर्माण भएको बेलामा चाहिँ सुरुवात चाहिँ त्यहाँबाट भएको हो। चाहिँ महिला तथा बालबालिका क्षेत्र हेर्छु भन्दा पनि सम्पूर्ण हेर्छु। कार्यक्रमहरू महिला दिदीबहिनीहरूको थुप्रै कार्यक्रमहरूले हामीले गरेको छौँ। बालबालिकाहरूको लागि चाहिँ यो दलित बालबालिकाहरू भनेर चाहिँ हामीले यो लकडाउनको बेलामा यो अनलाइनमा क्लास भइरहेको त्यसलाई मध्यनजर गरेर चाहिँ त्यो बच्चाहरू घरमै बसेर अनलाइनबाट चाहिँ क्लास लिने ट्याब्लेट वितरण गरेको छौँ हामीले गर्नु चाहिँ काम।
हामी नेकपा एमालेबाट चुनाव लडिरहँदाखेरिमा जुन घोषणापत्र हामीले चाहिँ प्रकाशन गरेका थियौँ, त्यही घोषणापत्रको आधारमा हामीले यस वडामा काम थालनी गऱ्यौँ। र विशेष गरी हामीले भन्दा सुरुमा हामीले चाहिँ पूर्वाधारतिरै बढी चाहिँ फोकस गरेको अवस्था हो। यद्यपि शिक्षा र पूर्वाधारलाई सँगसँगै लानुपर्छ भन्ने पनि भनिन्छ र यसमा बहसको विषय पनि छ। अनि यो नेत्रज्योति टोलको चाहिँ धेरै बाटोहरूलाई बढी फोकस गरेका छौँ र अहिले हामीले त्यो बाटो बनाइसकेका छौँ र चाहिँ त्यसलाई चाहिँ अब चाहिँ सेल्फी रोड पनि भनिन्छ र त्यो छ, तपाईँले हेर्न पनि सक्नुहुन्छ। त्यो प्रदेश चाहिँ सभाका सचिवालय जुन यस वडामा पर्दछ त्यहाँका चाहिँ वरपरका चाहिँ आँखा अस्पताल लगायतका चाहिँ राम मन्दिरतिर जाने बाटोहरू पनि त्यो चाहिँ हामीले गरिसकेका छौँ प्रमुख रूपमा भनेदेखि। त्यो लगायत पूर्वाधारमा त विकास त होइन, सामाजिक विकास भने आर्थिक विकास पनि हुनुपऱ्यो भन्ने हिसाबले चाहिँ अलिक सचेतनाको हिसाबले चाहिँ हामीले चाहिँ यो व्यक्तिलाई चाहिँ आयसँग रोजगारीसँग जोड्ने हिसाबले चाहिँ स्वरोजगारमूलक तालिमहरू पनि 3-4 वटामा हामी सञ्चालन गरेर चाहिँ उहाँहरूलाई चाहिँ जुन तालिम लिनुभएको हुन्छ, जे काम हुन्छ उपकरण दिने काम पनि गरेर चाहिँ रोजगारी सिर्जना गर्ने कामहरू पनि हामीले चाहिँ गरिरहेको छौँ। साथै स्वास्थ्यलाई जोड्दा चाहिँ पहिला सुरुमा हामीले डेङ्गुले प्रकोप डेङ्गु सचेतना कार्यक्रम अगाडि बढायौँ। पछि कोभिडको भयो, हामीले घर घरमा गएर चाहिँ कोभिड सम्बन्धी चाहिँ स्वास्थ्य मापदण्डका कुराहरू चाहिँ हामीले अगाडि बढाइरहेको अवस्थाहरूमा छौँ। स्वास्थ्यका सम्बन्धदेखि विभिन्न व्यक्तिहरूलाई चाहिँ स्वास्थ्य बिमा गर्ने, जो गर्न सक्दैनन् उनीहरूलाई स्वास्थ्य बिमा गरिदिने कार्यक्रमहरू पनि अगाडि बढाइरहेको चाहिँ छ। यहाँ चौर छ भुटनी मन्दिर यतापट्टि, त्यहाँ चाहिँ खेलकुद ट्र्याक निर्माण गर्ने काम पनि गऱ्यौँ र ब्याडमिन्टन कोर्ट निर्माण गर्ने काम पनि गऱ्यौँ भनेदेखि अन्य ठाउँलाई खेलकुदका सामग्रीहरू वितरण गर्ने कामहरू पनि हामीले गरिरहेका छौँ त्यो मन्दिरहरूमा। र यहाँ चाहिँ शवदाह स्थल, नगरकै शवदाह स्थल पनि 10 नम्बर वडामै छ, त्यसलाई चाहिँ अपडेट गर्ने काममा चाहिँ हामीले चाहिँ शवदाह स्थललाई व्यवस्थित गरेका छौँ। त्यहाँ बत्ती हाल्ने कामहरू चाहिँ गरेका छौँ। यसका साथसाथै यो वडामा चाहिँ गुम्बा पनि छ, अन्य चर्चहरू पनि चाहिँ छन्। गुम्बाहरूको लागि पनि करामा कर्णावती चाहिँ त्यो चाहिँ गुम्बाको लागि पनि हामीले यथेष्ट चाहिँ सहयोग पुऱ्याएका छौँ उहाँहरूको माग अनुसार भने शवदाह व्यवस्थित मैले भनिहालेँ। अर्को कुरा चाहिँ मलाई भन्नै पर्ने चाहिँ ढिकुरे पार्टी मान्छे चाहिँ पहिलो दिनदेखि 11 दिनसम्म चाहिँ खोलामा गएर काम गर्दा ढिकुरी पार्टी निर्माण कार्य पनि तपाईँले त्यहाँ हेर्नुहोस्, यो चाहिँ हाम्रो चाहिँ यो गोर्खेश्वरमा त्यो निर्माण भइरहेको अवस्थाहरूमा चाहिँ छ। पर्यटनसँग चाहिँ अलिकता चाहिँ जोडेर पनि केही काम गर्नुपर्छ कि भन्ने हिसाबले चाहिँ हेटौँडा नगरपालिकाको योजनामा रहेको चाहिँ डाक्टर टोनी हेगन चाहिँ हेटौँडाको चाहिँ नगरको चाहिँ पहिलो परिकल्पनाकार भनिएको छ। उहाँ स्विस नागरिक र नेपालको पनि महारथ नागरिक पाइसकेको थियो। उहाँको नाममा चाहिँ हामीले डाक्टर टोनी हेगन स्मिथ पार्क पनि यहाँ बनाएका छौँ। नगरकै योजना हो र वडाबाट पनि हामीले चाहिँ त्यहाँ चाहिँ एउटा ज्येष्ठ नागरिकलाई पनि हामीले सम्बोधन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र पनि हामीले त्यहाँ बनाउँदैछौँ। त्यसका लगायत चाहिँ त्यस पार्कमा चाहिँ हामीले चाहिँ बालबालिकालाई चाहिँ चिल्ड्रेन पार्कको हिसाबले, महिलाहरू युवाहरूलाई चाहिँ एरोबिकको चाहिँ हामीले गर्ने खेलकुदको हिसाबले, ज्येष्ठ नागरिकलाई चाहिँ ज्येष्ठ नागरिक केन्द्रको हिसाबले त्यसैले पनि विकास गर्न खोजिरहेका छौँ। र मकवानपुरलाई ठेकीले चिनाउँछ भनेर बस पार्कमा चाहिँ हामीले चाहिँ ठेकी आकारको चाहिँ पानी ट्याङ्की बनाउने र यात्रुहरूलाई चाहिँ सरल सुरल पारेर फिल्टरै पानी खुवाउने, स्वास्थ्यकर पानी खुवाउने हिसाबले त्यहाँ ठेकी पनि बनाएका छौँ। त्यो पनि हाम्रो चाहिँ ठुलो योजनाभित्र पर्छ। 10 नम्बर वडामा चाहिँ यो अटो भिलेजको हिसाबले पनि धेरै चाहिँ अटो हुने, यो अटो भिलेज अन्यत्र चाहिँ सार्नुपर्छ भन्ने हिसाबले पनि अलिकति हाम्रो चाहिँ अटो भिलेज चाहिँ पहल भइरहेको छ भने तरकारी बजार चाहिँ होलसेल बजार पनि यहाँ छ, त्यसलाई पनि व्यवस्थित गर्नुपर्छ भन्ने हामी पनि लागेका छौँ र यसलाई कहाँ लैजाने भन्ने कुराहरू पनि लगाइरहेका छौँ। यो कार्यकालमा चाहिँ हामीले बढी मात्रामा फोकस चाहिँ केलाई गरेका छौँ भनेदेखि न्युरिनी चाहिँ एउटा चाहिँ अव्यवस्थित त्यहाँ बसोबास छ, त्यहाँ चाहिँ ढलको छैन भनेपछि वडाकै तर्फबाट चाहिँ नगरपालिका 1.5 करोडको बजेटमा 43 लाख रुपियाँ चाहिँ हामीले त्यसलाई छुट्याइरहेको अवस्था छौँ। बढी मात्रामा चाहिँ त्यो बजेट चाहिँ त्यसमा गइरहेको छ। अहिले हामीले चाहिँ काम गर्ने दौरानको चाहिँ ठुलो बजेटको हिसाबको कुराकानी गर्दा त्यसका साथसाथै अब शिक्षा क्षेत्रमा कुरा गर्दा चाहिँ ज्ञानदा स्कुलमा चाहिँ जुन बढी विद्यार्थी चाहिँ सामान्यतया गरिब परिवारका रिक्सावाला, ठेलावाला, अव्यवस्थित मजदुरका विद्यार्थीहरू पढ्ने, त्यहाँ आउने विद्यार्थीहरू चाहिँ कहिले चाहिँ ड्रेस नहुने, कहिले कापी नहुने, के गर्ने भनेपछि ज्ञान स्कुलमा पहिला पनि एउटा अक्षय कोष सञ्चालन भएको छ। त्यो अक्षय कोषलाई चाहिँ 10 लाख पुऱ्याउने भनेर चाहिँ 5 लाख रुपियाँ बजेट चाहिँ वडाबाट हामीले छुट्याइरहेको छौँ र त्यो बनाएपछि उनीहरू छात्रवृत्तिको हिसाबले, कसैको कापी भने कापी दिने हिसाबले या कलम भने कलम दिने हिसाबले, ड्रेस दिने हिसाबले त्यो ज्ञान स्कुलको शिक्षाको लागि चाहिँ हामीले त्यो गरिरहेका छौँ। हामीले अग्रजहरूलाई पनि सम्झाउनुपर्छ। अहिले हामी आएका छौँ, वर्तमान छौँ, हामी पनि इतिहास हुन्छौँ। त्यस कारणले गर्दा चाहिँ विभिन्न रोडको नाममा चाहिँ 10 नम्बर योगदान गर्दा चाहिँ उहाँहरूको नाममा पनि नामाकरण गरेका छौँ। जस्तै माइला मिस्त्री भनेको हेटौँडामा चाहिँ लामो समय चाहिँ कारखाना क्षेत्रमा काम गरेर धेरै चाहिँ श्रमिकहरू चाहिँ मिस्त्री उत्पादन गर्छ, उहाँको नाममा पनि माइला मिस्त्री रोड भनेर चाहिँ हामीले चाहिँ राम मन्दिरदेखि चाहिँ प्रदेश सभातिर चाहिँ राखेको अवस्था छ भने बाबुराम घलेको पनि यहाँ छुट्टै किसिमको योगदान छ, उहाँको नाममा पनि हामीले चाहिँ एउटा रोडलाई नामाकरण गरेका छौँ। प्रताप सिंह चाहिँ वर्कसप चाहिँ चलाउनु भएको थियो, उहाँको नाममा पनि प्रताप सिंह चाहिँ बाटो भनेर गरेका छौँ भनेदेखि यस वडाकै पूर्व अध्यक्ष चाहिँ पूर्णबहादुर श्रेष्ठको नाममा पनि उहाँको घर नजिक चाहिँ नामाकरण गरेका छन् भनेदेखि यस वडाकै चाहिँ हाम्रो भीमबहादुर भोलन दाई मजदुर क्षेत्रमा लामो समय काम गर्नुभयो, चाहिँ नगर सभा सदस्य पनि हुनुहुन्थ्यो, उहाँको नाममा पनि करा क्षेत्रमा हामीले चाहिँ नामाकरण गरिरहेको अवस्था छौँ। यो हिसाबले त्यसलाई पनि हामीले चाहिँ अलिकता चाहिँ सम्बोधन गरिरहेको अवस्थाहरूमा चाहिँ हामी छौँ। यी लगायतका कामहरू चाहिँ हामीले गरेका छौँ भन्ने लाग्दछ।
हामीले हेटाैंडा उपमहानगरपालिका 10 नम्बरको विकास गतिविधिबारे चर्चा गर्दा जनता के भन्छन्, जनप्रतिनिधिहरू के भन्छन् त्यो जानकारी पायौं। अब यसै सन्दर्भमा वडाका वडा अध्यक्ष श्री किताब सिं लामा के भन्नुहुन्छ जस्ताको त्यस्तै।
म नेकपा एमालेबाट चुनाव जितेर आएको हो। म विगत 2054 सालमा पनि यो वडाको वडा सदस्य थिएँ र त्यसपछि 19 वर्षसम्म चुनाव भएन र अहिले 2074 सालमा चाहिँ म चुनाव जितेर वडा अध्यक्ष भएर चाहिँ यहाँसम्म आएको छ। र हामी 10 नम्बर वडालाई चाहिँ सुन्दर समृद्ध वडा बनाउँछु भनेर नै आएको हो। हामीले चाहना गरेको अनुसार विकास पनि भएको छ र जनतालाई हामीले सुख शान्ति र यो सहरलाई हराभरा राम्रो बनाउँछु भनेर नै आएको हो। हाम्रो महिला दिदीबहिनीहरूको यो पाठेघरहरू चेक जाँच, भित्रको के के चेक जाँचहरूको लागि हामीले बजेट छुट्याएको हुन्छ र त्यसै क्रममा एउटा वडामा एउटा स्वास्थ्य केन्द्र राख्नुपर्छ भन्नेको चाहिँ अवधारणा आएको हुनाले हेटम्ब स्वास्थ्य केन्द्र भनेर चाहिँ राखेको छ। अहिले हाम्रै वडामा छ स्वास्थ्य केन्द्र र यसमा चाहिँ स्वास्थ्यमा बालबालिकाहरूलाई इन्जेक्सन दिने, खोप लगाउने, महिला दिदीबहिनीहरूलाई चेक गर्ने, केही सानातिना उपचारको लागि औषधि बाँड्ने, यो चाहिँ राम्रो छ। शिक्षा क्षेत्रमा भनेको हाम्रो वडामा दुईवटा स्कुल पर्छ, बजेट छुट्याएको छ वार्षिक, र हामीले यो दुईवटा सामुदायिक विद्यालयलाई चाहिँ हामीले सम्पूर्ण सहयोग चाहिँ गरेको छ। हाम्रो यहाँ धार्मिक क्षेत्र भन्नाले मेन भुटनदेवी माता, यो पछि थपना भएको होइन, पहिल्यै पूर्वकालदेखि नै भएको हो, आफै उत्पन्न भएको भुटनदेवी माता छ हुनुहुन्छ। र त्यसपछि हाम्रो गोरखेश्वर मन्दिर छ, प्लस हेटौँ के अरे हनुमान मन्दिर छ, त्यसपछि राधाकृष्णको यहाँनिर मन्दिर छ, प्लस यहाँ गुम्बा चर्चहरू छ। उहाँ सबैले हामीले चाहिँ एकदम सहयोग गरेको छ। भुटनदेवी मातालाई पनि सहयोग गरेको छ, कृष्ण मन्दिरलाई सहयोग गरेको छ, यो गोरखेश्वर मन्दिरलाई सहयोग गरेको छ, हनुमान मन्दिरलाई सहयोग गरेको छ र यो अर्को एउटा भीमसेन मन्दिर, भीमसेन मन्दिरलाई समेत सहयोग गरेको छ। र हाम्रो युवाहरूले एकदम यहाँका खेलको चाहिँ उर्वरा 10 नम्बरै ठान्छ, राष्ट्रिय खेलाडीसम्म पुगेको छ। र अहिले हाम्रो जुन 10 नम्बर वडाले हामी आएर दुईचोटि मेयर कप भयो, मेयर कपमा हाम्रो प्रथमै भएको छ, दुईचोटि नै हामीले प्रथम सिल जितेर ल्याएको छ र तालिमहरू दिएको छ बच्चा के अरे युवाहरूलाई। अहिले युवाहरू शक्ति एकदम ऊ चाहिँ छ, हामीले उहाँहरूको लागि धेरै सहयोग गरेको छ। यो महामारी हाम्रो वडालाई मात्रै होइन कि यो त साह्रै विश्वमै लागेको कुरा हो। यो कोभिड-19ले चाहिँ एकदम 10 नम्बर वडा होस् या यो बजार क्षेत्र 4 नम्बर वडा होस् या 2 नम्बर वडा 1 नम्बर वडा अदङ्गै मच्चाएको हो। यहाँ चाहिँ पूर्व पश्चिमका जुन 10 नम्बर वडा भनेको त पूर्व पश्चिमको ठ्याक्कै सेन्टर पोइन्ट हो। यो जुन हेटाैंडा आउने मान्छे पहिला सुरु 10 नम्बर बस पार्कमा ओर्लिन्छ, त्यस कारणले कोरोना ल्याउने पनि उता उताबाट ल्याएको हुन्छ यहाँ, त्यसरी सरेको पनि हो। र कोरोना व्यापक लागेको पनि हो। यहाँ हाम्रो 10 नम्बरमा मान्छे पनि मरेकै हो, थुप्रैजना मरिसक्यो। र यसमा चाहिँ हामी कोरोना लाग्यो भनेर चाहिँ हामी कहिले पनि घरमा चुप लागेर बसेनौँ। हामी के छ के समस्या छ त्यो घर नै गएको छौँ। कसैलाई चाहिँ क्वारेन्टाइनमा पठाएको छ, कसैलाई होम आइसोलेसनमा बस्नलाई ल यसरी बस्नुपर्छ भनेको छ, कसैले चाहिँ गोरखेश्वरमा चाहिँ चेक गर्नु पठाएको छ। हामी चाहिँ यसरी कोरोना लागेको भर यथावत हामी लागिबस्यौँ। र कसैको चाहिँ खानै छैन भने हामीले त्यसमा चाहिँ जुन खानेकुराहरू पनि दियौँ, हामीले कति बाँड्यौँ। हामी साथीहरूसँग 10 नम्बर वडाको साथीहरूसँग मागेर आर्थिक मागेर सबैले बाँड्यौँ, त्यो खानेकुराहरू बाँड्यौँ। पछि नगरपालिकाले पनि दियो, नगरपालिकाले दिँदा पनि हामीले सबैले दामासाईले बाँडिदिएँ र त्यसरी नै हामीले काम गऱ्यौँ। यो कोरोना भर अहिले पनि त यो कोरोनाको दङदङ्गी भइरहेछ, भए पनि त अहिले लगभग लगभग त्यस्तो त छैन। पहिला सुरु त जुन कोरोना लाग्यो घर जाँदाखेरि त त्यहाँ सिलै मार्नु पर्थ्यो र त्यो बाटोमा हिँड्ने मान्छे पनि टाढा टाढा हिँड्थ्यो कि अब कोरोना भनेको के हो के हो, मान्छे एकदम अदङ्गै मचेको हो। पछि यसो बुझ्दै जाँदाखेरि यो रुगाखोकी जस्तै रहेछ, रुगाखोकी जस्तो, अनि मास्क लगाएर सेनिटाइजर लगाएर बस्नुपर्छ, अलिक टाढा टाढा दूरी कायम गरेर बस्नुपर्छ, त्यसरी पनि हामीले भन्दै हिँडेँ। र अहिले चाहिँ सहज भएको छ। सहरी स्वास्थ्य केन्द्रले अब त्यहाँबाट चाहिँ नगरपालिकाबाट चाहिँ सुई यति यति दिनु भनेर पठाउँछ। हामीले चाहिँ दामासैले 18 वर्षदेखि माथिकोलाई यो पहिला सुरु चाहिँ उमेरको हात तोकेर आयो, अब फेरि आउँदैछ, सरकारले दिँदैछ, हामी दिँदै जान्छौँ। त्यसरी नै हामी 5जना अब यो 5 वर्षमा छोडेर जाने बेलामा एउटा चिन्ह छोड्नुपर्छ भनेर चाहिँ यो जुन चोकमा हामीले बनाएको छ, अब त्यसमा के भन्दाखेरि दारको ठेकी हो त्यो। वास्तवमा हामीले त्यो कस्तो डिजाइन ल्यायो भन्दाखेरि त्यो भित्र चाहिँ अर्को ट्याङ्की छ, यो ट्याङ्की होइन कि त्यो ठेकी चाहिँ ट्याङ्की होइन, त्यो भित्र अर्को ट्याङ्की छ। त्यसलाई चाहिँ छोप्ने ठेकी बनाएर त्यो भित्रको ट्याङ्की फिल्टर गरेर चाहिँ उतापट्टि चाहिँ आउने यात्रुहरूलाई जुन टाढा टाढाबाट यो बस पार्कमा ओर्लिने यात्रुहरूलाई चाहिँ फिल्टरवाला पानी खुवाउनुलाई भनेर चाहिँ त्यसलाई चाहिँ ट्याङ्की पनि त्यो एउटा चिनारी, मकवानपुरको चिनारी र प्लस त्यसमा पानी पनि खुवाउने, त्यसको लागि नै हो यो मकवानपुरको चिनारी नै यो हाम्रो ठेकी हो। यो 10 नम्बर वडाको भूमिहीनहरूको चाहिँ लालपुर्जा दिनुपर्छ भन्ने नै हाम्रो मान्यता हो, उहाँहरूले पाउनुपर्छ। हाम्रो मुख्यमन्त्री डोरमणि सर जुन पहिला हेटौँडा बनाउने पनि उहाँ ग्रिन सिटी बनाउने डोरमणि सर हो, उहाँले हाम्रो अनुरोधमा प्रदेश सरकारले बजेट हालिदियो यो आँखा हस्पिटल अगाडि प्रदेश भवन भएको ठाउँतिर र यो भुटनदेवीतिर प्रदेश सरकारले बजेट हालिदियो। र हामी आएपछि लगभग 1 करोड 55 लाख रुपियाँ हामीलाई नगरबाट हालिदिएको हुन्छ। त्यो बजेट नै हाम्रो 12वटा टोल विकास संस्था हुन्छ। 12वटा टोल विकास संस्थामा के के समस्या छ वडामा र टोलमा त्यो नै हेरेर हामीले प्राथमिकताको साथ योलाई नभई हुँदैन, यो चिज गर्नुपर्छ भनेर चाहिँ हामी प्राथमिकताको साथ हामीले विकास गर्दै गएको छु र अहिले पनि विकास हुँदैछ। हामीले पहिला सुरु मैले अघि नै भने बाइपास रोड, त्यसपछि यहाँ पार्कभित्रको पिच, त्यसपछि यो माछा बजारनिरको ढलान, यो के अरे उतापट्टि त्यो मोमो पसल भएको ठाउँको ढलान, त्यसपछि यो के अरे न्युरेनी जाने ठाउँको अहिले सेल्फी रोड भन्छ, सेल्फी डाँडा पनि भन्छ, त्यसको मेन रोड बनाइदियो। पहिला त्यहाँ एकदम दुःख थियो, त्यहाँ बनाइदियो। त्यसपछि गएर आँखा हस्पिटलभित्रतिरको ढलान, भुटनदेवीको कुना कुनाको सबै ढलान, अनि कर्राको रोडको स्तर उन्नति र ढलान, र अहिले लगभग लगभग ढलान चाहिँ सिद्धिसकेको जस्तै छ। र हाम्रो कर्रामा चाहिँ विवाद भएको हुनाले एउटा कमल गल्लीमा चाहिँ ढलान गर्नु सकेको छैन, त्यहाँ विवाद चलिरहेछ र अहिले नयाँ रोड चाहिँ बनाउनु पर्ने छ। त कर्राको पछि त्यो खोला नजिक चाहिँ एउटा दुई तिनवटा घर छ र त्यहाँ नक्सामा पनि पुरानो बाटो भएको हुनाले त्यसमा चाहिँ अब ग्रेभेलको काम चाहिँ भइरहेछ, पछि अब त्यसको पनि काम होला। र लगभग लगभग ढलानको काम चाहिँ सिद्धिसक्यो। नालाको पनि त्यस्तै अस्तव्यस्त थियो, सबै ठाउँमा हामीले नाला र खानेपानीको पाइप सँगसँगै राखेर चाहिँ लगभग लगभग सिद्धिसकेको छ। 100मा 95% चाहिँ हामीले काम सिद्धाइसकेको छ। र सबैलाई धन्यवाद, नमस्कार।